दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ त? नेकपा एमाले, कांग्रेस, माओवादी भित्र सबै यस्तै विभिन्न खालका आफ्ना तर्क वितर्क चलिरहेका छन्। यस्तो अवस्थामा देशको राजनीति कसरी अगाडि बढेको छ, फागुन 21 गते हुने भनिएको निर्वाचनमा के कस्तो व्यवस्था भएको छ भन्ने सम्बन्धमा पनि आज हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। अझ खास विशेष गरी आज नेपाली कांग्रेसको विशेष महाधिवेशन हुँदैछ, त्यसको लागि के कस्तो छ भन्ने विषयमा पनि जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सुरु गरौँ समाचार। विशेष महाधिवेशन प्रतिनिधिले गर्न थाले नाम दर्ता। रुकुम पूर्वबाट चुनाव लड्ने प्रचण्डको घोषणा। आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। नेपाली कांग्रेसको विशेष महाधिवेशन आजदेखि सुरु। विशेष महाधिवेशनले पार्टी संगठन झन बलियो हुन्छ महामन्त्री दय र राज्य एकीकरणमा पूर्वजनको योगदान महत्त्वपूर्ण छ राष्ट्रपति पौडेल। कुलमान र घरको न घाटको भए अब पालो बालेनको महेश बस्नेत। कांग्रेसले विशेष महाधिवेशन काठमाडौँ 6 स्थानबाट जुलुस निकाल्ने भएको छ। 5 लाख भन्दा बढीको नगद कारोबार निषेध गर्न राष्ट्र बैंकको निर्देशन। कांग्रेस विशेष महाधिवेशन आजदेखि अर्को विशेष अवसर गुमाउँदैछन् शेरबहादुर देउवा भन्ने विषयमा पनि हामीले महत्त्वपूर्ण समाचार छ। अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। यसै गरी समाचार सबै महत्त्वपूर्ण रहेको छ। कांग्रेस विशेष महाधिवेशन सुरु भयो, प्रतिनिधिहरूले नाम दर्ता गराइरहेका छन् भने यति बेला काम चलिरहेको छ। भृकुटी मण्डपमा उद्घाटन हुने नेपाली कांग्रेस विशेष महाधिवेशनका लागि प्रतिनिधिहरूले नाम दर्ताहरू गराइरहेका छन्। बिहान 8 बजेपछि नाम दर्ता सुरु गर्ने तयारी भएको थियो भने यति बेला काम चलिरहेको छ। महाधिवेशन स्थलको मूल गेटसँगै रहेको स्केलमा पनि नाम दर्ता हुने काम चालु भइरहेको छ। नाम दर्ता गर्न परिचालन खुल्ने कागजात एक प्रति पासपोर्ट र साइजको फोटो आवश्यक पर्ने विशेष महाधिवेशन व्यवस्थापन सचिवालयका संयोजक मनोज मणि आचार्यले जानकारी दिएका छन्। उनका अनुसार नाम दर्ताको शुल्क 1000 तोकिएको छ। अहिले कार्यक्रममा स्थल पुगेका प्रतिनिधिहरूले नाम दर्ता गरेर कार्ड लिने क्रम जारी राखेका छन्। महाधिवेशनको उद्घाटन मध्याह्न 12 बजे गरिने तयारी छ। यसअघि काठमाडौँ उपत्यकामा विभिन्न 6 ठाउँबाट जुलुस निकाल्ने कांग्रेसले जनाएको छ। विशेष महाधिवेशन काठमाडौँको जिल्ला सभापति सबुज बानियाले सभापतित्व उद्घाटन गर्ने तय भएको छ। आज विशेष महाधिवेशनको उद्घाटनपछि बन्द सत्र सुरु हुनेछ। बन्द सत्रको सभापतित्व भने ज्येष्ठ सदस्यले गर्नेछन्। पार्टी 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर पार्टी विधानको धारा 17(2) बमोजिम विशेषको माग गरिएको हुन् र सोही अनुसार महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले महाधिवेशन बोलाएका हुन्। संस्था पक्ष भने विशेष महाधिवेशनलाई अस्वीकार गर्दै आएको छ, तर अस्वीकारका बीच पनि विशेष महाधिवेशन हुने देखिएको छ। भृकुटी मण्डपमा आउन थाले कांग्रेसका प्रतिनिधिहरू। नेपाली कांग्रेसले विशेष महाधिवेशन आज काठमाडौँको भृकुटीमा उद्घाटन गर्दैछ। बिहान 8 बजेदेखि नै नाम दर्ता भइरहेको छ भने यति बेला चहल पहल निकै बढेको छ। बिहानैदेखि सुरु हुने भनिएको प्रतिनिधिको नाम दर्ता भने अझै केही ढिला भएर भएको हो, तर पनि यति बेला चहल पहल निकै उत्साहजनक देखिएको छ। यो चहल पहल निकै उत्साहजनक देखिएपछि कांग्रेसको संस्थापन पक्ष आत्तिएको देख्न सकिन्छ। संस्थापक पक्षले के हुने हो भन्ने थाहा छैन, तर अब नेपाली कांग्रेसमा कांग्रेस हाइज्याक भएको देखिएको छ। कांग्रेस विशेष महाधिवेशन गण्डकी जिल्लाका सभापतिहरू पनि आधा आधा आइसकेका छन् र यति बेला विभिन्न चरणमा अब महाधिवेशन हुने सम्भवतः सबै कुराहरू समेटिएको छ, भइसक्ने बताइएको छ। कुलमान घर न घाटका भए अब पालो बालेनको महेश बस्नेतको भनाई। नेकपा एमालेका सचिव महेश बस्नेतले उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको राजनीतिक भविष्य सङ्कट परेको टिप्पणी गरेका छन्। उनी भन्छन्, कुलमानजीको राजनीति भविष्य सङ्कट परेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपासँगको एकता प्रयास असफल भएपछि घिसिङ न घरको न घाटको अवस्थामा पुगेको बस्नेतको दावी छ। रवि लामिछानेको भरोसामा पर्दा घिसिङले मन्त्री पद र समानुपातिक उम्मेद्वार बन्ने मौका दुवै गुमाएको उनले उल्लेख गरेका छन्। बस्नेतले रवि लामिछानेको राजनीतिलाई माकुराको जालोसँग तुलना गर्दै त्यसमा परेपछि उम्किन नसकिने बताएका छन्।
छन्। उनले नेकपा एमाले र नेपाली कांग्रेस जस्ता पुराना दलहरूलाई चराको संज्ञा दिँदै उनीहरूले यस्ता जालो तोड्न सक्ने तागत राख्ने, तर कुलमान घिसिङ र बालेन शाह जस्ता पात्रहरू पुतली जस्तै भएको टिप्पणी गरेका छन्। अन्तर्राष्ट्रिय शक्तिले बुनेको रविको जालोमा परेर कुलमान अन्धकारतिर धकेलिएको उनको तर्क छ। अस्थायी मन्त्रीको पद केही महिनाका लागि आयो, तर त्यसको मूल्यमा राजनीतिक भविष्य नै समाप्त भयो, बस्नेतले लेखेका छन्। उनले कुलमानको हालत देखेपछि अब काठमाडौँका मेयर बालेन्द्र शाहको पालो आएको भन्दै चेतावनी दिएका छन्। बालेन पनि रविको जालोमा पर्ने दिन धेरै टाढा नरहेको बताएर ठोकुवा गरेका छन्। पार्टी एकताको नाममा रवि लामिछानेले कुलमानलाई प्रयोग गरेर विचलित पारेको र समानुपातिक उम्मेद्वार दर्ता गर्ने समय समेत घर्सिएको बस्नेतले जिकिर गरेका छन्। सामाजिक सञ्जालमा चर्चित यी पात्रहरू अन्तत राजनीतिक रूपमा सफल हुन नसक्ने संकेत गर्दै उनले स्थापित दलहरूको शक्ति नै नेपालको वास्तविक तागत भएको दावी गरेका छन्। यी र यस्तै अझै महत्त्वपूर्ण समाचार छन् भने यति बेला पुराना पार्टीहरू निकै खुसी देखिएका छन्। जब जब नयाँहरू फुट्छन्, नयाँहरूमा प्रगति हुँदैन, तब तब पुरानाहरू उस्काहिट गर्ने देखिएको छ। प्रचण्डलाई झापाबाट निर्वाचन लड्न पूर्व जनमुक्ति सेना कमान्डरको आग्रह पनि आएको छ। पूर्व जनमुक्ति सेना कमान्डर लक्ष्मी न्यौपानेले सुरु नेपाल नेपाली कम्युनिस्ट पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई झापा निर्वाचनमा लड्न आग्रह गरेका छन्। उनले पुँजीवादको विकास भएको क्षेत्रमा समाजवादी क्रान्तिको आधार तय पार्नु क्रान्तिहरूको अनिवार्य शर्त भएको उल्लेख गरेका छन्। उनले भन्दै आएका छन्, किनभने आर्थिक गतिविधि विकसित भएको क्षेत्र राजनीतिक रूपमा उपयुक्त हुन सक्ने तर्क गरिरहेको छ। सरुले चुनौतीपूर्ण क्षेत्र छाडेर रुकुम पूर्व खोज्दा मूल नेतृत्व जनसङ्घर्षबाट अलग्गिने खतरा रहेको बताएका छन्। चुनौतीको चाङबीच नेतृत्व अलग्गिए क्रान्ति अघि बढ्न सक्दैन उनको भनाइ छ। उनका अनुसार समाजवादको आधार पूर्वी नेपाल हो भन्ने पार्टी डकुमेन्टको मर्म व्यवहारमा देखिन सकेको छैन। चुनाव पछि अनुकूल क्षेत्र रोज्नु बाध्यता हुन सक्ने भए पनि जितका लागि मात्र स्थान परिवर्तन गर्नुभन्दा व्यावहारिक वस्तुवादी र जनउत्तरदायित्व राजनीति आवश्यकता रहेको उनको धारणा छ। उनले पार्टी नेतृत्वलाई जनताको वास्तविक समस्या, वर्ग सङ्घर्ष र राजनीतिक जिम्मेवारीलाई केन्द्रित राखेर निर्णय गर्न समेत आग्रह गरिरहेका छन्। यहाँ यस्तै रहेको छ, कसले के भन्छ भन्दा पनि कसरी काम गर्ने भन्नेमा अगाडि जानुपर्नेछ। युवा नेताहरूलाई मन्त्री पुनले पनि व्यङ्ग्य गरेछन्, तिमीहरूको यस्तै पारा हो भने अगाडि बढ्न सक्दैनौ। शिक्षा मन्त्री महावीर पुनले अहिलेको समय भनेको फुटेर नभई जुटेर अघि बढ्ने समय भएको बताएका छन्। शनिबार राति सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले सो कुरा बताएका हुन्। पछिल्लो समय युवा नेताहरूमा देखिएको पदीय भागबण्डाप्रतिको व्यङ्ग्य गर्दै मन्त्री पुनले यो त पुरानै वृद्धि नेताहरूको, बुढा नेताहरूको जस्तो पारा भएको बताएका छन्। प्रधानमन्त्री तथा प्रधानमन्त्री पदका लागि युवा नेताहरू बीचमै खुट्टा तानातान हुनु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हान्नु सरह भएको बताएका छन्। मन्त्री पुनले भनेका छन्, ढङ्ग पटक्कै आएन। हाउ प्रधानमन्त्री पदमाका लागि युवा नेता भाइरलहरू किन तानातान भइरहेका छन् हौ? यो त पुरानै पुरानै बुढा नेताको जस्तो पारा भयो। यसरी देशको विकास हुन सक्दैन। देशको विकास घाँस बाँस शिक्षा कपास स्वास्थ्य भनेर हामीले देशमा केही गर्नु छ भन्ने त्यो चाहना राख्ने हो भने पार नयाँहरू एकैबद्धता भएर लाग्नुपर्ने, तर नेता नयाँहरूमा पनि स्वार्थ देखिएको प्रष्ट देखिएको बताएका छन्। नयाँहरूको यो स्वार्थले गर्दा अब केही हुन सक्दैन, जे भयो त्यही भयो, तर अबको काम राजनीति विकास भने हुन नसक्ने ठकुवाका साथ यति बेला शिक्षा मन्त्री महावीर पुनले पनि एउटा स्ट्याटस लेखेर सो कुरा जानकारी गराएका छन्। आज पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। आज राष्ट्र निर्माता पृथ्वी नारायण शाहको 304औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्वत 1789मा जन्मिएका शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस आज मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरी मनाउन लागि हो। आधुनिक नेपालको एकीकरण अभियानका नेतृत्वकर्ता शाहको राष्ट्रको एकीकरण अभियान पुर्याइएको योगदानको गर्दै जस्तो धेरै जसो आज पनि प्रमुख प्रशासनिक भवन सिंहदरबार पश्चिम ढोका अगाडिको पृथ्वीनारायण शाहको शालिगमा पुष्प अर्पण गरी सम्मान व्यक्त गरिन्छ। पृथ्वी जयन्तीका अवसरमा आज राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले चियापान समारोह आयोजना गरेको छ। राप्रपाले सो समारोहमा प्रधानमन्त्री, विभिन्न राजनैतिक दल, शीर्ष नेता, पूर्व प्रधानमन्त्री र विभिन्न व्यक्तित्वलाई आमन्त्रण गरेको छ। शाहको जन्मस्थान गोर्खामा रहेर हरेक वर्ष यो दिवस विशेष कार्यक्रम गरी मनाइने गरिएको छ। नेपाली सेनाले पनि पृथ्वी जयन्तीका अवसरमा हरेक वर्ष सैनिक मुख्यालय भवन अगाडि जङ्गी अड्डामा परिसरमा रहेर उनीहरूले काम गर्दै आएको देख्न सकिन्छ। देउबा टसमस भएनन्, नेतृत्व चयन गर्न प्रतिनिधिहरूको दबाव। नेपाली काङ्ग्रेसमा सभापति शेरबहादुर देउबा विशेष महाधिवेशनको नाम पनि सुन्न चाहन्नन्, पार्टी विभाजनको डिलमा पुगेको नेताहरूको भनाइ छ। काङ्ग्रेसमा सभापति देउबा पक्ष र विशेष महाधिवेशन पक्षधरहरू बीच भएको छलफलमा दुवै पक्षको अडान कायमै रहेकाले कुनै सहमतिको बिन्दु फेला नपरेको वार्तामा सहभागी नेताहरूले बताउने गरेका छन्। विशेष महाधिवेशनको पक्षमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा रहेका छन्। देउबाको तर्फबाट रमेश लेखक, उमेश श्रेष्ठ लगायतले सहमतिको प्रयास गरेका थिए, तर देउवाले विशेष महाधिवेशनको नाम पनि सुन्न नचाहेको पक्षधरहरूको आरोप छ। धेरै छलफल भए तर उहाँ विशेष महाधिवेशनको नाम पनि सुन्न चाहनु भएन। एक नेताले भने विशेष महाधिवेशनमा उपस्थितका लागि पत्र लिएर गएकाहरूलाई पनि उनले विशेष गरेर धपाइदिए। विशेष महाधिवेशनमा उपस्थितका लागि पत्र लिएर गएका नेतालाई पनि अपमानित तरिकाले बाहिर निकाल्ने काम गरियो। उहाँ सभापति विशेष महाधिवेशन सुन्न पनि चाहनुहुन्न। अब के हुन्छ? काङ्ग्रेसमा दिनभर कुनै चामचक्रिक सहमति नभए विभाजन उन्मुख रहने वार्ता सहभागी एक नेताले बताएका छन्।